समुद्घाटन समारोहमा अध्यक्षता ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनका लागि म सात अधिकारीज्यूलाई विशिष्ट आतिथ्यताको लागि म स्टेजमा आमन्त्रण गर्दछु। म हार्दिक अनुरोध गर्दछु। चितवन चेम्बर अफ कमर्सका उपाध्यक्ष रुबिन रामुदामुज्यूलाई म आतिथ्यताको लागि स्टेज अगाडिको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ सबुजगण भरतपुरका प्रमुख सेनानी दिनेश लामाज्यूलाई आतिथ्यताको लागि अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनका प्रहरी उपरीक्षक धीरेन्द्र राज नेउपानेज्यूलाई आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय रामनगर चितवनका प्रहरी उपरीक्षक नरेश सुवेदीज्यूलाई आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालज्यूलाई आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। चितवन पौडेलज्यूलाई अतिथिको आतिथ्यताको लागि अग्रभागमा स्टेज अगाडिको अग्रभागमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ चितवनका प्रमुख महेश रेग्मीज्यूलाई अतिथिको आतिथ्यताको लागि अनुरोध गर्दछु। विकासका लागि औद्योगिक प्रवर्धन भन्ने नाराका साथ चितवन उद्योग सङ्घले नौौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्दैछ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सबै प्रदर्शक एवं अवलोकनकर्ताज्यूहरू, सम्पूर्ण औद्योगिक व्यवसायीज्यूहरू सबैलाई मन्तव्य मार्फत स्वागत गर्दै कार्यक्रमको बारेमा संक्षिप्त जानकारी राखिदिनु हुन कार्यक्रमका सभाध्यक्ष चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष श्री वीरेन्द्र राज पाण्डेज्यू, त्यस्तै कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने स्थानीय पालिकाका प्रमुख, उपप्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्लाका सम्पूर्ण सरकारी कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने जिल्ला स्थित सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रदर्शनीको प्रबन्धक, प्रायोजक, साझेदार तथा सहयोगी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रदर्शनीमा प्रदर्शक तथा अवलोकनकर्ताहरू, सञ्चार माध्यमबाट पाल्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, प्रदर्शनीलाई सफल पार्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा उच्च सम्मान व्यक्त गर्दछु। साथै गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वदेशी उत्पादनको बजारीकरण गर्ने उद्देश्यका साथ आजदेखि 9 अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2081 आयोजना गरिएको छ। प्रदर्शनीलाई सफल बनाउनको लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, उद्योग तथा वाणिज्य कार्यालय, भरतपुर महानगरपालिका सहित चितवनका स्थानीय पालिकाहरूको प्रवर्धन सहयोग रहेको छ भने प्रदर्शनीमा प्रवर्धन सहयोगको रूपमा कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश सरकारको समेत सहभागिता रहेको छ। प्रदर्शनीमा औद्योगिक मेसिनरी, प्रविधि, प्रोसेसिङ, डेरी, दुध, बेभरेज, चिया, paints, plastic, printing, packaging, poultry, कृषि, हस्तकला, मह र प्रविधि र मेसिनरीका उत्पादनहरू, लघु घरेलु तथा साना मझौला उद्योगबाट उत्पादित उत्पादनहरू, औद्योगिक व्यावसायिक साझेदार, ब्याङ्क व्यावसायिक परामर्शदाता, निर्यातजन्य उद्योग, गार्मेन्ट लगायत करिब 100 भन्दा बढी स्टलहरूले सहभागिता जनाएको प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 50,000 भन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गर्ने आयोजकले अनुमान गरेका छौँ। प्रदर्शनीको तेस्रो दिन विशेषज्ञ र सरोकार निकायहरूको उपस्थितिमा नेपालको वर्तमान आर्थिक परिदृश्य, औद्योगिक विकासको सम्भावना र अवरोध र समृद्धिका उपायहरू शीर्षकमा प्यानल छलफल कार्यक्रम समेत हुनेछ। प्रदर्शनीमा विभिन्न औद्योगिक उत्पादनहरू लन्च गर्नको लागि जादुकलाको प्रयोग गरी मनोरञ्जन समेत गराइने योजना राखिएको छ। प्रदर्शनीमा लघु, घरेलु तथा साना उद्योगहरूलाई उपयोगी हुने नवीनतम प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउने, कृषिजन्य उद्योग, पर्यटन प्रविधि लगायतका सेवाजन्य उद्योग एवं उत्पादनमूलक उद्योगहरूलाई प्रवर्धन गर्नका लागि business to business meeting, business to customer meeting, B2B, B2C लगायतका माध्यमबाट राष्ट्रिय उत्पादनको बजारीकरणको लागि सहयोग पुर्याउने एवं नवप्रवर्तन र नयाँ प्रविधिबारे जानकारी गराउँदा युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने, वर्तमान समयमा सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याउने, प्रदर्शनीका क्रममा उद्योगीहरूको बीच हुने प्रत्यक्ष भेटघाट तथा छलफलका माध्यमबाट औद्योगिक उत्पादनको चरणमा वस्तुहरूको बजार र उपभोक्ता आकर्षण गर्ने, ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ प्रक्रियाका सम्बन्धमा ज्ञान अभिवृद्धि गर्ने तथा व्यावसायिक सम्बन्ध स्थापित गर्न सहयोग पुग्ने हामीले विश्वास राखेका छौँ। प्रदर्शनीको कुलिङ पार्टनरको रूपमा ब्लू स्टार एसी, ब्याङ्किङ पार्टनरमा राष्ट्रिय वाणिज्य ब्याङ्क, फर्निचर पार्टनरमा फर्निटेक प्राली, स्न्याक्स पार्टनरमा Rijal foods and beverage, paints पार्टनरमा royal paints, IFC पार्टनरमा take mind network limited रहेका छन्। यसै गरी प्रदर्शनी अन्तर्गत नै स्वदेशी उत्पादनको प्रवर्धन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाली जुत्ता घर प्रणालीको आयोजना तथा फुटवेयर म्यानुफ्याक्चरिङ एसोसिएसन नेपालको सहकार्यमा नयाँ वर्ष 2082लाई लक्षित गरी वैशाख 9 गतेसम्म स्वदेशी जुत्ता चप्पल प्रवर्धन तथा व्यापार मेला आयोजना समेत यसै हलमा हुँदैछ। स्वदेशी जुत्ता चप्पलका बारेमा आम उपभोक्तालाई जानकारी गराउने, स्वदेशी उत्पादन उपभोगका लागि आम जनमानसमा प्रचार प्रसार गर्ने, विदेशी जुत्ता चप्पल तथा छालाका वस्तुहरूको आयातलाई प्रतिस्थापन गरी जुत्ता चप्पल तथा छालाका वस्तु उत्पादनका क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउने, वास्तविक उत्पादक र ग्राहकको प्रत्यक्ष भेटघाटको माध्यमबाट स्वदेशी उत्पादनको गुणस्तर वृद्धिका लागि पृष्ठपोषण सङ्कलन गर्ने, उद्यमका बीच स्वच्छ प्रतिस्पर्धा गर्ने अवसर प्रदान गरी उत्पादनको गुणस्तरको सुधार ल्याउने वातावरण तयार गर्ने उद्देश्यका साथ आयोजना गरिएको स्वदेशी जुत्ता चप्पल प्रवर्धन तथा व्यापार मेला समेत सफल बनाइदिनु हुन म सम्पूर्ण महानुभावमा अनुरोध गर्न चाहन्छु। विश्वमा नै आर्थिक गतिविधिका सुस्तता छाइरहेको र उद्यमशीलताप्रति नै नकारात्मकता समेत देखिरहेको वर्तमान समयमा औद्योगिक उत्पादनको खपतमा गिरावट आइरहेको यहाँहरूलाई विदितै छ भने अधिकांश उद्योगहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। साथै सञ्चालनमा रहेका उद्योगहरू पनि अत्यन्त न्यून क्षमताका साथ सञ्चालन हुन बाध्य छन्। यस्तो परिस्थितिले उद्यमशीलताको अस्तित्वमा नै सङ्कट पर्ने देखिन्छ। पछिल्लो समय औद्योगिक विकासका लागि बाधक कानुनहरू संशोधन लगायतका विषयमा राज्यले देखाएको चासो सकारात्मक भए तापनि अर्थतन्त्रको साबिकको लयमा लैजान स्वदेशमै गरिखान्छु भनी लागेका उद्यमीहरूको प्रेरणाको लागि राज्यको तर्फबाट गरिएको अभिभावकीय भूमिका पर्याप्त देखिँदैन। वैदेशिक रोजगारीका नाममा दैनिक हजारौंको सङ्ख्यामा नागरिकहरू विदेशी रहेको वर्तमान अवस्थाको न्यूनीकरणका लागि औद्योगिक विकास नै उत्तम विकल्प भएको हुँदा त्यसतर्फ राज्य थप सचेत हुनुपर्ने देखिन्छ। औद्योगिक विकासका लागि निजी क्षेत्रको प्रयास पूर्ण नहुने भए तापनि निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न निजी क्षेत्रको समेत दायित्व हुने गर्दै स्वदेशी उद्यमशीलताको प्रवर्धन औद्योगिक विकासका लागि निजी क्षेत्रको प्रयास पूर्ण नहुने भए तापनि निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने निजी क्षेत्रको समेत दायित्व हुने कुरालाई मनन गर्दै स्वदेशी उद्यमशीलताको प्रवर्धनमा सहयोगी हुने विश्वासका साथ यस प्रदर्शनीको आयोजना गरिएको छ। बजेट निर्माणको चरणमा रहेका तिनै तहका सरकारलाई स्वदेशी उद्योगको संरक्षणसहित उद्यमशीलतालाई जीवन्त राख्न सहयोग पुग्ने गरी आफ्ना नीति तथा कार्यक्रम ल्याउनको लागि म यसै मञ्च मार्फत विशेष अनुरोध गर्दै पुनः कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय उद्योग।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू अराजक बने स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अर्पण गर्यो प्यारो हाम्रो मातृभूमि नेपाल।
जिल्ला प्रशासन कार्यालयको प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण जिल्लाका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेषतः यो औद्योगिक मेला जसले चितवनमा एउटा औद्योगिक प्रदर्शनीको स्थलगत रूपमा चाहिँ असाध्यै राम्रो खालको चाहिँ भूमिका निर्वाह गरेको छ। यसले अहिले चितवनमा उद्योग धन्दा विशेष गरेर अहिलेको परिस्थितिमा त्यस्तो ऊर्जावान नभएको अवस्थामा पनि यो कार्यक्रमले पक्कै पनि एउटा औद्योगिक मेलाको रूपमा जुन खालको चाहिँ कार्यक्रम गर्नुभएको छ र नेपालमै उत्पादित वस्तुहरूलाई या प्रदर्शनीको रूपमा ल्याउनलाई एक खालको चाहिँ एउटा प्लेटफर्म ल्याउनु भएको छ। त्यसको लागि चाहिँ चितवन उद्योग सङ्घ परिवार सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हामीले विभिन्न अन्तर्राष्ट्रिय वस्तुहरूसँग हामीले प्रतिस्पर्धात्मक रूपमा जानुपर्ने अवस्था रहँदा रहँदै पनि हामीले नेपालमा उत्पादित भएका विभिन्न किसिमका सामानहरूलाई यो प्रदर्शनीले हामीलाई चाहिँ विभिन्न व्यवसायमा अगाडि बढाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वासका साथ म धेरै समय नलिकन यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
मन्तव्यलाई मैले अघि नै उद्घोष गरिसकेको छु। मन्तव्यलाई सकेसम्म छोट्याउने दौरानमा छौँ। सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्यका लागि प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जिल्ला यस्तो जिल्ला रहेछ जहाँ हामीले 90% आयात गर्छौँ भन्छौँ, तर त्यो चितवनमा लागू हुँदैन। देशको आवश्यकता अनुसार उत्पादन पनि गर्छ। संसारको औद्योगिक क्षेत्रको ब्याकबोन भनेको एसएमई भन्छ, त्यो फेरि यही चितवनमै रहेछ। विदेश जानेको सङ्ख्या पनि सबभन्दा धेरै यहीँ छ, कन्सल्टेन्सीमा लाइन लाउनेको मान्छेको पनि, तर त्यसको विकल्प रोजगारी छ भनेर दिनेको सङ्ख्या पनि फेरि चितवनमै छ, चाहे त्यो कृषि उत्पादन होस् वा औद्योगिक उत्पादन होस्। सँगसँगै चितवनका सबै पालिकाहरूमा अथवा सबै संस्थाहरूले सक्रिय रूपमा प्रदर्शनी मार्फत सबैमा आफ्ना उत्पादनहरू पुर्याउने, त्यसको गुणस्तरीयताका लागि, त्यसको मूल्यका लागि, विश्वसनीयताका लागि र निरन्तर उपभोक्ताका लागि जुन माहौल बनाउनु भएको छ, माहौल बनाउनु भएको। आजको यो दुवै खालको प्रदर्शनी यहाँ छ। जुत्ताको बारेमा मैले अस्ति बेलुका मात्र देख्दै थिएँ, नेपाली उत्पादन भन्ने तर नेपालीले लाउन सक्ने जुत्ता हो कि होइन भनेर पनि कतिले भन्नुभएको छ। नेपालीले लाउन सक्ने, गुणस्तर भएको, राम्रोसँग टिक्न सक्ने वा नसक्ने भन्ने विषय यहीँ आफैले प्रत्यक्ष हेर्न सकेपछि त्यो सन्देश पनि सकारात्मक नै जान्छ र यो औद्योगिक प्रदर्शनको शुभकामना, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्ता प्रदर्शनीहरू भइरहँदाखेरि आर्थिक गतिविधि जिल्लाभित्र भइरहेको छ भन्ने सबै मान्छेहरूलाई फिलिङ हुँदो रहेछ। मैले त यस्तो भइदिइरहोस् भन्ने पनि कामना गर्दछु। यो आमन्त्रणका लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
छुट्याउँदैनौँ र म एउटा विषय अनुरोध गर्न चाहन्छु। चितवन उद्योग सङ्घले विक्रम सम्वत 2066 सालमा राष्ट्रिय औद्योगिक तथा उपयुक्त प्रविधि प्रदर्शनी आयोजना गरेको थियो। कार्तिक 25 गतेदेखि मङ्सिर 6 गतेसम्म 2066 सालमा। तत्कालीन अवस्थामा श्री हरिप्रसाद सुवेदीज्यू चितवन उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यस बेलादेखि औद्योगिक प्रदर्शनीलाई हामीले नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ। 2068 सालमा राष्ट्रिय औद्योगिक प्रदर्शनी भनेर 68 साल मङ्सिर 22 गतेदेखि पौष 3 गतेसम्म आयोजना गरिएको थियो। तत्कालीन समयमा कृष्णप्रसाद अधिकारीज्यू चितवन उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै विक्रम सम्वत 2070 सालमा पनि हामी फागुन 1 गतेदेखि 8 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी भनेर आयोजना गरेका थियौँ। तत्कालीन समयमा पनि कृष्णप्रसाद अधिकारीज्यू सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै।
स्न्याक्सहरू के के चिज प्रडक्सन भएको छ, अहिले स्टार्टिङमा के के लन्च भएको छ, हजुरहरूलाई म डेमोन्स्ट्रेसन गरिरहेको छु। म्याजिकल ट्रिटबाट आफसे आफ के चिज प्रडक्सन भएको छ। First of all I music please, music.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो जादु कला मार्फत चिरपरिचित नेपालकै पहिलो र सिनियर जादुगर हुन् बलराम सरकार। विक्रम सम्वत 2049 सालमा छिमेकी राष्ट्र भारत स्थित All Manipur Indigenous Art Culture and Magic एसोसिएसनबाट जादु कलाको प्रशिक्षण लिएका चर्चित एवं लोकप्रिय जादुगर बलराम सरकारले एलसी सरकारबाट प्रशिक्षण लिएका हुन्। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा सन् 2017मा आफ्नो नाम लेखाउन सफल जादुगर बलराम सरकारले विभिन्न सङ्घ संस्थाहरूबाट अवार्ड, सम्मान, विभूषणहरू प्राप्त गर्न सफल भइसकेका छन्। विभिन्न स्कुल, कलेज, मेला महोत्सवहरूमा जादु प्रदर्शन गर्दै आइरहेकामा तथा जादुकला प्रदर्शन गर्नु परेमा मोबाइल नम्बर 9845079960 र 9821288446मा सम्पर्क गर्न सक्नुहुनेछ। अब भने यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि आउँदै हुनुहुन्छ नेपालकै पहिलो र सिनियर जादुगर बलराम सरकार।
एकछिन
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो जादु कला मार्फत नेपालकै पहिलो र सिनियर जादुगर हुन् बलराम सरकार।
नेक्स्ट घन्टा।
हेलो, हजुर। उद्योग सङ्घ, उद्योग सङ्घ, उद्योग सङ्घ, उद्योग सङ्घ के यहाँ भनेको त्यो के अरे उनीहरू उद्योग सङ्घ टेलिकम अगाडि, टेलिकम अगाडि कि टेलिकम अगाडि? अँ, कार्यक्रम छ नि त 5 दिनको मेला लाग्यो मेला।
DJ BM Music Center, South Benson.
ल ल ल।
DJ BM Music Center.
Hello, तयारको अगाडि फेरि म लाँदैछु नेक्स्ट आइटम। अहिले भर्खर म माइक गायब गरिदिएँ। यो कुनै जादु तन्त्र मन्त्र दैवी शक्ति टुनामुना छैन, यो एउटा साइन्स, टेक्निक र प्र्याक्टिस हो। तपाईँहरूका आशीर्वाद र मायाले गिनिज वर्ल्ड रेकर्ड 2017मा टाइमिङ र स्टाइलिसमा विश्वको 231 जना जादुगरलाई पछाडि पारेर नेपालको नाम रोशन गरेको थिएँ। म फेरि टाढाको म्याजिसियन होइन, मेरो घर रत्ननगर टाढीमा पर्छ, म चितवनवासी नै हो। तपाईँहरूले यो कलालाई सपोर्ट र सम्मान गर्नुपर्छ। जसरी चितवन उद्योग सङ्घले मलाई यो एउटा प्लेटफर्म दियो, जादु पनि एउटा कला हो। नेपाली जादुगर एउटा कलाकारलाई हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भनेर यहाँसम्म मलाई इन्भाइट गर्नुभयो। त्यसको लागि हाम्रो गणेश सर र सम्पूर्णलाई व्यक्तिगत विशेष धन्यवाद दिँदैछु। फेरि म लाँदैछु। Next item is something from nothing.
धन्यवाद। राखेका छैनौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यमा नै जान चाहन्छौँ। विशिष्ट अतिथि नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष आदरणीय वीरेन्द्र राज पाण्डेज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
उद्यमशीलता विकास र औद्योगिक उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउने उद्देश्यले आयोजित यस औद्योगिक प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दछु। यो औद्योगिक प्रदर्शनी उद्यमीहरूलाई आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिका लागि प्रोत्साहन गर्ने तथा नवीनतम प्रविधि हस्तान्तरणको वातावरण सृजना गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। प्रदर्शनीमा स्वदेशी एवं विदेशी उद्योगीहरूका बीच प्रत्यक्ष भेटघाट तथा छलफल भई औद्योगिक अनुभव तथा ज्ञान आदान प्रदान समेत हुनेछ, जसले नेपाली उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन समेत गर्न सहयोग गर्नेछ। चितवन जिल्लाभित्र सञ्चालन भइरहेका कृषि, घरेलु तथा अन्य औद्योगिक कल कारखानाहरूको उत्पादनले मुलुकको अर्थतन्त्रमा योगदान पुर्याइरहेका छन्। जिल्लाका उद्योग कल कारखानाहरूले को विस्तार एवं लगानी बढाउन चितवन उद्योग सङ्घले गर्दै आएको गतिविधिहरूका लागि पनि यस अवसरमा धन्यवाद व्यक्त गर्दै सशक्त रूपमा अगाडि बढ्न आग्रह गर्दछु। निजी क्षेत्रको विकास, लगानी प्रवर्धन, लगानी मैत्री वातावरण, औद्योगिकरणका लागि हामीले तिनैवटा तहका सरकारसँग समन्वय सहकार्यलाई तीव्रता दिँदै आएका छौँ। आगामी दिनमा पनि यो सहकार्य समन्वयलाई व्यापकता दिन आवश्यक छ। निजी क्षेत्रलाई प्रोत्साहन नगरेसम्म मुलुकको अर्थतन्त्र बलियो बन्न सक्दैन। त्यसैले स्थानीय, प्रदेश एवं सङ्घीय सरकारले निजी क्षेत्रको लगानी बढ्ने नीति लिन आवश्यक छ। निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग परिसङ्घले मुलुकमा लगानी मैत्री नीति बनाउन र कार्यान्वयन गराउन आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छौँ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगको लागि प्रोत्साहन गर्ने नीतिले नै अर्थतन्त्र बलियो बनाउँछ। आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि स्वदेशी उद्योगिक व्यवसायहरूलाई प्रोत्साहन गर्दै हाम्रो उपभोगको शैली पनि स्वदेशी बनाउन जरुरी छ। हालै सरकारले पारित गरेको सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग गर्ने निर्देशिका 2081 ले स्वदेशी उद्योगीहरूमा नयाँ आशाको किरण ल्याएको छ। उद्योगी स्वदेशी वस्तु तथा सेवाको उत्पादन, उपभोग र निर्यात प्रवर्धन गर्ने मुख्य उद्देश्य राखेर अघि बढाइएको मेक इन नेपाल स्वदेशी अभियान कार्यान्वयनमा नेपाल सरकारको यो निर्णयले बलियो साथ एवं साझेदारी प्रस्तुत गरेको छ। सरकारको यो बलियो साथ एवं सहयोगले स्वदेशी वस्तुहरूको उत्पादन तथा प्रयोगमा नयाँ आयाम थपिने विश्वास परिसङ्घको छ। स्वदेशी अभियानले राखेको लक्ष्य हासिल गर्न यो निर्णयले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब यसबाट लक्षित उपलब्धि हासिल गर्न यो निर्देशिका अनिवार्य रूपमा लागू गर्नुपर्ने आवश्यकता छ। कुनै समय जिडिपीको करिब 14% हाराहारीमा उद्योग क्षेत्रको योगदान हाल घटेर 5% भन्दा तल आइपुगेको छ। परनिर्भर रहेको हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्दै दिगो विकासका लागि स्वदेशी उद्योगहरूको प्रवर्धन अपरिहार्य छ। यसका लागि नीतिहरूमा महत्त्वपूर्ण डिपार्चर हुन आवश्यक छ। पछिल्लो समयमा सरकारले कानुनहरूमा सुधार गरी नयाँ सन्देश सञ्चार गराएको छ। कानुनहरूमा गरिएको सुधारसँगै अपेक्षित उपलब्धि हासिल गर्न यी कानुनहरू तथा निर्देशिकाहरूको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण छ। परिसङ्घले कुनै पनि नीतिगत सुझाव दिँदा हाम्रा सदस्य साथीहरूबाट राय सल्लाह समेत लिने गरेका छौँ। कतिपय विषयमा अनुसन्धान गरेर नै सुझाव दिने गरेका छौँ। सोही अनुरूप आगामी आर्थिक वर्षको बजेटका लागि हामीले हाम्रा प्रदेश तथा जिल्ला सङ्घहरूबाट सुझाव सङ्कलन गरेका छौँ। ती सुझावहरू सरकारलाई बुझाउँदैछौँ। समृद्ध मुलुक बनाउन स्पष्ट दृष्टिकोण, निश्चित लक्ष्य, दृढ अठोट र विश्वास अपरिहार्य छ। उद्योग व्यवसाय मैत्री नीति र उद्योगी व्यवसायहरूप्रति सम्मानको आधारशिला स्थानीय स्रोत साधनको समुचित प्रयोग मार्फत उच्च अङ्कको आर्थिक वृद्धि गरी मुलुकलाई समृद्ध बनाउन सकिने हाम्रो विश्वास रहेको छ। सोही विश्वासका साथ निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग परिसङ्घ र यसमा आबद्ध चितवन उद्योग सङ्घसहित प्रादेशिक तथा जिल्ला सङ्घहरूले आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेका छन्। नेपाल सरकारको समेत सहयोगमा नेपाल उद्योग परिसङ्घ र चितवन उद्योग सङ्घले संयुक्त रूपमा निर्माण गरेको चितवन प्रदर्शनी केन्द्र सार्वजनिक निजी साझेदारी अवधारणाको पछिल्लो एक नमुना उदाहरण हो। सङ्घले सञ्चालन गर्दै आएको उद्यमी पाठशाला महत्त्वपूर्ण कार्य हो। उद्यमी बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। यो प्रदर्शनी केन्द्रलाई सफल बनाउन स्थानीय तह र प्रदेश सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। यसको लागि अनुरोध समेत गर्दछु। स्वदेशी उत्पादन बढाई आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। आत्मनिर्भर अर्थतन्त्रले मात्रै दिगो रूपमा आर्थिक समृद्धि हासिल गर्न सक्नेछ। त्यसतर्फ सरकारको नीति तथा कार्यक्रम तथा बजेट केन्द्रित हुनेछ भन्ने विश्वास लिएको छु। मुलुकको अर्थतन्त्र अपेक्षाकृत रूपमा सबल बन्न नसकिरहेको अवस्थामा समेत आर्थिक तथा व्यावसायिक गतिविधिलाई चलायमान बनाउन औद्योगिक प्रदर्शनी आयोजनाका लागि चितवन उद्योग सङ्घका अध्यक्षज्यू एवं कार्य समितिलाई बधाई एवं धन्यवाद व्यक्त गर्दछु। यस्ता गतिविधिले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्दछ। यस्तै हामीले यस्ता कार्यलाई निरन्तरता दिन आवश्यक रहेको छ। प्रदर्शनीकै क्रममा नेपालको वर्तमान आर्थिक परिदृश्य, औद्योगिक विकासका सम्भावना, अनुरोध र समृद्धिका उपायहरू शीर्षकमा विषय विज्ञ तथा सरकारवाला निकायहरूको उपस्थितिमा गहन छलफल हुनेछ। यसले औद्योगिक विकासका अवरोधहरू र अवरोध हटाउन गरिनुपर्ने पहलका विषयमा स्पष्ट रूपमा सुझाव दिने विश्वास समेत लिएको छु। अन्त्यमा पुनः एकपटक 9औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2081 को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मुलुकलाई औद्योगिकरणमा लैजाने प्रयासमा सफलता प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यो अवसरका लागि चितवन उद्योग सङ्घलाई धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
डाक्टर विश्व पौडेल प्रमुख वक्ता की नोट स्पिकरको रूपमा रहनुहुनेछ। त्यस्तै बागमती प्रदेश सरकार नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुहुन्छ बागमती प्रदेश सरकार नीति योजना तथा आयोगका उपाध्यक्षज्यू। त्यस्तै उक्त कार्यक्रममा उद्योग विभागका महानिर्देशकज्यू पनि प्यानलिस्टको रूपमा रहनुहुनेछ। त्यस्तै उक्त कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव एवं micro enterprises expert doctor Manbahadur BK sir पनि प्यानलिस्टको रूपमा रहनुहुन्छ। त्यस्तै उद्योगीका तर्फबाट चितवन उद्योग सङ्घका पूर्व उपाध्यक्ष राजु पौडेलज्यू उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुहुनेछ। मैले उक्त कार्यक्रममा पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि नाम गङ्गादत्त नेपाल, बागमती प्रदेश नीति योजना आयोगका उपाध्यक्ष डाक्टर गङ्गादत्त नेपाल पनि उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा रहनुहुनेछ। मैले यति विषय यहाँहरूमा अनुरोध गर्दै म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु र मैले अघि नै उद्घोष गरिसकेँ।
अधिकारीज्यू, सूचकका प्रमुखज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उद्योगपति साथीहरू, उद्योग वाणिज्य कार्यालयका प्रमुखज्यू, कार्यालय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, उद्योग व्यवसायी साथीहरू र प्रदर्शनीमा भाग लिनुभएका सबै व्यवसायी मित्रहरूप्रति हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। यति बेला हामीलाई देशको समृद्धि र खुसी देख्नका निम्ति हामी आतुर थियौँ। यहाँले त्यो हामीलाई त्यो हौसला प्रदान गर्नुभएको छ, त्यो सपना देखाउनका यहाँहरू प्रयत्नरत हुनुहुन्छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। देशमा एउटा वर्गले भन्छ देशमा कोही छैन, विदेश गइसक्यो, सबै अध्यागमन विभागको प्रस्थान कक्षामा छन् मान्छेहरू, अरू छैनन्। हामीले तिनीहरूलाई यो व्यङ्ग्य गरेको त होइन, यो हाम्रो देशप्रतिको धर्म हो। त्यसो हुँदा देशप्रति आफ्नो धर्म व्यक्त गर्न हुने, धर्म कर्म गरिने हुने सदस्यप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्षज्यूले भर्खर आफ्नो कुरा राखिसक्नु भएको छ। राज्यले उद्योग व्यवसायहरूप्रति उत्साह जगाउने खालका कामहरू गरिरहेछ। प्रधानमन्त्रीले भन्नुभएको छ उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने काम हामी गर्छौँ भनेर भनिरहनु भएको छ। मैले अस्ति भर्खर सुनेको निजी क्षेत्रलाई कति ठुलो सम्मान चाहिँदो रहेछ, गर्नुपर्दो रहेछ भन्ने कुरा। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोह आयोजना गर्नुभयो। त्यो समारोहमा अघिल्लो रोमा राष्ट्रपतिका परिवारहरू राख्नुभयो र दोस्रो रोमा उद्योगपतिहरू राख्नुभयो, तेस्रो रोमा मात्र राज्यको क्याबिनेट मन्त्रीहरू राख्नुभयो। उद्योगपतिहरूलाई देशको सहयात्री हो र देशलाई उहाँहरूले ठुलो टेवा गरिनुभएको छ, देश सञ्चालन उहाँहरूको महत्त्वपूर्ण योगदान छ, उहाँहरूमा देश चल्न सक्दैन भन्ने खालको एउटा महसुस गर्नुभयो। त्यसै गरी हाम्रो देशको सरकारले पनि यो खालको महसुस गरिरहेछ। यहाँप्रति जो सम्मान र प्रोत्साहन गर्ने काम राज्यले गर्छ भन्ने विश्वास हामीलाई लागिरहेको छ। त्यो विश्वासमा यहाँहरू रहनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सृजनशीलता, उद्यमशीलता र इमान्दारिता प्रदर्शन गर्नेहरूको सम्मान गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ भन्ने हामी सबैको तर्फबाट हामीलाई यो खालको एउटा भावनाहरू जाग्नुपर्छ। हाम्रा वस्तुहरूलाई आफ्नो देशमा मात्र होइन, विदेशी वस्तुहरूसँग डलरसँग विनिमय गर्ने एउटा वस्तु बनोस् हाम्रो भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई यो माहौलमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो प्रदर्शनको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, नेपाल।
उत्कृष्टता प्राप्त गर्दै आएको छ। यो गौरवको क्षणमा हामी सबै उत्साहित छौँ, चितवन उद्योग सङ्घ परिवार उत्साहित छ। त्यस्तै 115औं अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा 50 प्रतिभाशाली महिलाहरूमा हाम्री विकासप्रेमी नेत्री भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यू पर्न सफल हुनुभएको छ। यो सबै हामी सबैका लागि गर्वको विषय हो, गौरवको विषय हो। यसैबीच चितवन उद्योग सङ्घ परिवारको तर्फबाट हामी भरतपुर महानगरपालिकाकी प्रमुख कार्यक्रमका प्रमुख अतिथि रेणु दाहालज्यूलाई सम्मान प्रकट गर्दैछौँ, बधाई व्यक्त गर्दैछौँ। म अगाडि।
प्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सहभागी आदरणीय सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी, सबै पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिका र यो कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। धेरै भन्नु छैन, विषयहरू आइसकेको छ। अब समयको पाबन्दीको बिचबाट पनि आयोजक संस्थाले चितवन उद्योग सङ्घले प्रमुख अतिथिको रूपमा यो 9औं औद्योगिक प्रदर्शनी यो समारोहलाई प्रमुख आतिथ्यता प्रदान गर्नका लागि उहाँहरूको आग्रह अनुरोधलाई सहर्ष स्वीकार गरी समयको व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भएको छु। धेरै नै भव्य र सभ्य कार्यक्रम आयोजना भएको छ। म यो कार्यक्रमको पहिलो सबभन्दा यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 5 दिनसम्म चल्ने यो प्रदर्शनी र यो औद्योगिक प्रदर्शनीको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, निजी क्षेत्रको तर्फबाट यहाँहरूले खास गरेर चितवन उद्योग सङ्घले वर्षै पछि एउटा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्दै आइराख्नु भएको छ। यो वर्ष नौौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना भइराखेको छ र यो बिचमा पनि विभिन्न चितवन उद्योग सङ्घको समन्वयमा विभिन्न खालका मेला महोत्सवहरू, प्रदर्शनीहरू यो प्रदर्शनी केन्द्रमा भइराखेका छन्। विभिन्न प्रदर्शनीका कार्यक्रमहरूमा प्रमुख अतिथिको रूपमा उपस्थित हुने मौका पनि नगर प्रमुखको हैसियतबाट मैले प्राप्त गरेको छु। यसरी हेर्दाखेरि निजी क्षेत्रको तर्फबाट खास गरेर चितवन उद्योग सङ्घले खेलेको भूमिका सराहनीय छ, किनकि अहिलेको आर्थिक एउटा मन्दी र विश्वव्यापी रूपमा र स्वदेशमा हाम्रो देश नेपालमा पनि आर्थिक गतिविधि अलि निराशाजनक रहेको अवस्थामा पनि आर्थिक गतिविधिलाई केही चलायमान गरौँ र यहाँका स्थानीय उत्पादनहरूलाई एउटा प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ जुन जमर्को गर्नुभएको छ त्यसको लागि पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु निजी क्षेत्र चितवन उद्योग सङ्घलाई। र अब भरतपुर महानगरपालिकाले यहाँले सम्मान गरिसक्नु भएको छ, यसप्रति पनि म खुसी व्यक्त गर्न चाहन्छु। यो म व्यक्तिभन्दा पनि कामप्रतिको सम्मान हो भन्ने बुझेको छु। यो सम्मान सामान्य सम्मानका लागि सम्मान होइन, अझ थप जिम्मेवारी वहन गर्नका लागि, हौसला प्रदान गर्नका लागि यो सम्मान यहाँहरूबाट व्यक्त भएको छ। मैले यसरी यसलाई बुझेको छु। अझ जिम्मेवारी थपिएको, अझ जनताको पक्षमा जनउत्तरदायी भएर इमान्दारीपूर्ण ढङ्गबाट आफ्नो काम र आफ्नो कर्मप्रति अगाडि बढ्नका लागि हौसला प्रदान गर्नुभएको छ भन्ने मैले बुझेको छु। यसका लागि पनि म हृदयदेखि नै चितवन उद्योग सङ्घ परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिकाले पक्कै पनि यहाँहरू सबैले महसुस गर्नुभएको छ, महानगरपालिकाले निजी क्षेत्रसँग गरेको सहकार्य हो। देशको तीन खम्बे अर्थनीति, सार्वजनिक निजी साझेदारी, यो नीतिलाई भरतपुर महानगरपालिकाले राम्ररी अवलम्बन गरेको छ भन्ने मैले ठान्दछु। किनकि यो 8 वर्षको दौरानमा भरतपुर महानगरपालिकामा दुई पटक नगर प्रमुख हुँदै गर्दाखेरि हामी निजी क्षेत्रसँग यति राम्रो सहकार्य कि हामीले आफ्नो एउटा पार्टनर संस्थाको रूपमा चितवन उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, यी संस्था निजी क्षेत्रहरूलाई एकदम नजिकको सहकार्य र आफ्नो एउटा पार्टनर संस्थाको रूपमा लिएका छौँ। र हाम्रो राजस्व परामर्श समितिमा यहाँहरूको प्रतिनिधित्व छ। हामी हरेक भरतपुर महानगरपालिकाका विकासका सन्दर्भमा, यहाँका हरेक गतिविधिका सन्दर्भमा, यहाँका हरेक आर्थिक सवाल र पाटापक्षका बारेमा पनि यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझाव र यहाँहरूसँगको सहकार्यका साथ अगाडि बढ्दाखेरि यो सफलताहरू यसरी हामीले हासिल गरेका छौँ। न कि बिल्कुल महानगरपालिका अथवा महानगरपालिकाको जनप्रतिनिधिको मात्रै योगदानले आज भरतपुर महानगरपालिकाको यो खालको विकास, यो खालको फड्को, चौतर्फी जो खालको प्रशंसा र एउटा हामी हरेक अब सूचकहरूमा पनि महानगरपालिकाले जुन उत्कृष्टता हासिल गर्दै गइराखेको छ, हामी मात्रै होइनौँ, यहाँहरू सबैको साथ र सहयोगले गर्दाखेरि मात्रै त्यो सम्भव भएको छ। यसका लागि पनि यहाँहरू सबैलाई महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आज हो सबै हेर्दाखेरि अहिले गतिविधि त्यति सन्तोषजनक छैनन्। आर्थिक गतिविधि देशव्यापी रूपमा हेर्दाखेरि पनि निराशाजनक छ। व्यवसायीहरू, निजी क्षेत्रहरू निराश हुनुहुन्छ उहाँहरू। गतिविधि यहीँ अहिले यो प्रदर्शनी भइराखेको छ, अन्तर्राष्ट्रिय प्रदर्शनी। जम्मा दुई देशका मात्रै यहाँ स्टलहरू आएका छन्, बङ्गलादेश र भारतबाट मात्रै प्रतिनिधित्व छ। दुई तिनवटा स्टलहरू अन्तर्राष्ट्रिय स्टलहरू छन्, देशका विभिन्न ठाउँहरूबाट आउनुभएको छ। यसरी हेर्दाखेरि यति भव्य प्रदर्शनी केन्द्र यहाँ छ, सायद देशैभरि यो खालको एकदमै अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र देशैभरि छैन होला। आज हाम्रो ठाउँमा चितवन जिल्ला यो भरतपुर महानगरपालिकामा यति भव्य एउटा प्रदर्शनी केन्द्र यहाँ स्थापना भएर सञ्चालनमा आएको छ। तर जुन ढङ्गले यहाँनिर अब सबै स्टलहरू बुकिङ हुनुपर्ने हो, त्यो हिसाबले नभएको देख्दाखेरि पनि अलिकति गति अहिले आर्थिक अवस्था अझै पनि नाजुक छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यो हो भन्ने मलाई लाग्छ। तर पनि म के भन्न चाहन्छु भने भरतपुर महानगरपालिकाले हामीले भरतपुर भ्रमण वर्ष 2024 आयोजना गऱ्यौँ। त्यो बिचमा दर्जनौँ कार्यक्रमहरू हामी आयोजना गऱ्यौँ, विभिन्न मेला महोत्सवहरू, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, विभिन्न गतिविधिहरू धेरै धेरै गऱ्यौँ हामीले। गर्दाखेरि यो एक वर्षको दौरानमा यो अवस्थाको बिचबाट पनि केही गतिविधिहरू चलायमान भए, गतिविधि पनि बढी भए, आर्थिक अवस्था पनि केही न केही चलायमान भयो र यो पछि पनि धेरै धेरै मेला महोत्सव हुने जिल्ला कुन हो भन्दाखेरि राजधानीको कुरा छोडौँ, राजधानीभन्दा बाहिर सबभन्दा धेरै त्यो खालका गतिविधि हुने, हैन, मेला महोत्सव हुने, विभिन्न खालका गतिविधि हुने जिल्लाको रूपमा चितवन जिल्ला पर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि भएको छ। यही अवस्थाको बिचबाट पनि केही गर्न जमर्को हामी सबैले सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, निजी क्षेत्रको तर्फबाट, विभिन्न तह र तब्काबाट जमर्को भइराखेको छ। अर्थतन्त्रलाई केही माथि उठाउनका लागि प्रयत्न सबैको आफ्नो ठाउँबाट भइराखेको छ, कोसिस गर्दै जाने हो। यही अवस्था सधैँ रही पनि राख्दैन फेरि, हैन। यो कोभिड महामारी पछिको अन्तर्राष्ट्रिय एउटा आर्थिक मन्दी, त्यसपछि देशव्यापी रूपमा पनि त्यसको प्रत्यक्ष असर, यी सबै चिजले केही समय हामीलाई थोरै एउटा निराशाजनक अवस्था पक्कै छ, तर यही अवस्था सधैँ रहिराख्दैन भन्ने ठानेर हामी अलि आशावादी भएर पनि अगाडि बढ्नुपर्ने हुन्छ। हामी कहिल्यै निराश हुनु हुँदैन। यसलाई निराशालाई आशामा जगाउँदै सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्ने हो भनेपछि बन्छ, भविष्य छ, सम्भावना छ। झन् चितवन जिल्लाको भोलिको भविष्य धेरै राम्रो देख्छु म त, किनकि विकास र पूर्वाधारले एउटा फड्को मारेकै छ। यो सँगसँगै अरू भौतिक पूर्वाधारको हिसाबले भन्नुपर्दाखेरि पनि त्यस्तै छ। यति ठुलो प्रदर्शनी केन्द्र तपाईँ एउटा निजी क्षेत्रको तर्फबाट चितवन उद्योग सङ्घले आँट गर्नुभयो, अब आँट गर्नुभयो, अगाडि बढ्नुभयो, राज्यको पनि साथ भयो तपाईँहरूलाई। यहाँलाई राज्यको तर्फबाट तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूको यो प्रदर्शनी केन्द्र निर्माणका लागि तपाईँले सरकारी जग्गा भाडामा लिएर तपाईँहरू अगाडि बढ्नुभयो, तर सरकारको तर्फबाट पनि तपाईँहरूलाई आर्थिक सहयोग भयो। झन्डै 15 करोड बजेट तात्कालीन अवस्थामा उहाँ प्रधानमन्त्री हुँदाखेरि सरकारको तर्फबाट मन्त्री परिषदबाट निर्णय गरेर 15 करोड बजेट यो प्रदर्शनी केन्द्रका लागि उहाँ मार्फतबाट तपाईँहरूलाई प्रदान भएको थियो। सायद त्यसपछिका प्रधानमन्त्री जोसुकै हुँदाखेरि पनि तपाईँहरूको यहाँ ऋणहरू थिए, धेरै थिए, तपाईँहरू प्रयत्न पनि गर्नुभयो, तपाईँहरूलाई सफलता हात परेको छ जस्तो मलाई लागेको छैन। तर स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूको मागहरूलाई, अपेक्षाहरूलाई पुरा गर्नको लागि हामी कति पछाडि परेका छैनौँ। तपाईँहरूका हरेक गतिविधिमा हामी एउटा साझेदार संस्थाको रूपमा सहयोग गरेका छौँ। तपाईँहरूको यही पाठशाला, यो औद्योगिक पाठशालाका लागि पनि भवन निर्माण गर्नका लागि महानगरपालिकाको तर्फबाट बजेट सहयोग भएको छ। अहिले पनि यो परिसरलाई कम्पाउन्डिङ गर्नका लागि पनि बजेट तपाईँहरूले भन्नुभयो, हामी स्थानीय सरकार निजी क्षेत्रलाई कमसेकम एउटा प्रोत्साहन गर्नुपर्छ भन्ने ठानेर महानगरपालिकाको तर्फबाट कम्पाउन्डिङ गर्नको लागि पनि बजेट अहिले विनियोजन भएर अहिले त्यो काम धमाधम भइराखेको छ। र विभिन्न ठाउँमा मेला महोत्सवहरू हुन्छ, निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्दै हामीले विभिन्न स्टलहरू महानगरपालिकाको तर्फबाट उपलब्ध गराउने र व्यवसायीहरू निजी क्षेत्रहरूलाई त्यो सहजीकरण र सहयोग महानगरपालिकाले प्रदान गर्दै आइराखेको कुरा पनि म यहाँलाई स्मरण गर्न चाहन्छु। यो सँगसँगै अन्तमा म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण मित्रहरू, चितवन जिल्ला भरतपुर महानगरपालिका यो चितवनको सदरमुकाम हो यो भरतपुर। त्यसकारणले हिजोदेखि नै सबै काम गतिविधि यहीँ केन्द्रित थियो र यो महानगरपालिका देशका 6वटा महानगरपालिकाको मध्येको एउटा महानगरपालिका, देशका एउटा मध्यभागमा रहेको यो महानगरपालिका र देशकै एउटा केन्द्रमा हुनुको नाताले पनि आर्थिक गतिविधि र भोलिको आर्थिक एउटा सम्भावना भएको आर्थिक विकासको केन्द्रको रूपमा अगाडि बढ्न सक्ने यो जिल्ला, यो पालिका हुनुको नाताले पनि यहाँ बनेका भौतिक पूर्वाधारहरू यहाँ हामी हेर्न सक्छौँ। यही एक्सपो सेन्टर अत्याधुनिक एक्सपो सेन्टर छ, यहीँ तपाईँहरूको नजिकै अन्तर्राष्ट्रिय स्तरको सिटी हल बन्दैछ, यहीँ तपाईँहरूको वल्लीपल्लीतिर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ। भौतिक पूर्वाधारको हिसाबले एउटा सुरक्षित सहरको हिसाबले, एउटा व्यवस्थित सहरको हिसाबले, एउटा समृद्ध एउटा सहरका हिसाबले पनि आफूलाई त्यो गतिमा अगाडि बढाइराखेको छ। यो हिसाबले हेर्दाखेरि यो नारायणी तटबन्धन राप्ती सबै हिसाबले बनेर जाँदाखेरि भोलि पर्यटकीय गतिविधि पनि एकदमै एउटा गुणात्मक ढङ्गले बढ्ने एउटा भोलिको सुदूर भविष्य र त्यो सम्भावना देखिएको हुँदाखेरि हामी धेरै निराश हुन पर्ने छैन। केही समय अहिले छ, यो त सबैतिरको यो समस्या यहाँ पनि छ भन्ने ठानेर हामी अलि आशावादी भएर निजी क्षेत्रका साथीहरूलाई म अनुरोध र आह्वान गर्न चाहन्छु, यहाँहरू सबै यहाँको समग्र विकासका लागि निजी क्षेत्रलाई पनि अझ एउटा प्रोत्साहन गर्दै हामी हातेमालो गर्दै अगाडि बढौँ। भरतपुर महानगरपालिका तपाईँहरूको साथमा हिजो पनि छ, आज पनि छ र भोलि पनि रहनेछ। यो प्रतिबद्धता व्यक्त गर्दै यो औद्योगिक प्रदर्शनीको भव्य सफलताको शुभकामना व्यक्त गर्दै महानगरपालिकाको तर्फबाट के कस्तो साथ सहयोग यो प्रदर्शनीका लागि गर्नुपर्छ भने पनि हामी पछि हट्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सचिवालय भवन बनाउने, औद्योगिक पाठशाला सञ्चालन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गर्नेसम्ममा यहाँहरूको साथ, सहयोग र सहकार्यबाट हामी उद्योग सङ्घ परिवार अत्यन्त उत्साहित छौँ। आगामी दिनमा।
गतेसम्म चितवन उद्योग सङ्घ, उद्योग सङ्घ मकवानपुर, बागमती प्रदेश उद्योग परिसङ्घ, नेपाल उद्योग परिसङ्घको संयुक्त अभिभावकत्वमा मेक इन नेपाल स्वदेशी एक्सपो आयोजना गर्ने भनेर चितवन उद्योग सङ्घ, उद्योग सङ्घ मकवानपुर र बागमती प्रदेश उद्योग परिसङ्घले घोषणा गरिसकेको छ। नेपालमा उत्पादित सबै जिल्लाबाट ल्याउन सकेसम्मका उत्पादनहरू, प्रविधिहरू, मेसिनरीहरूलाई जोड्ने गरी। त्यसै गरी 2082 साल नै माघ महिनामा हामीले यसपालि माघको 25 गतेदेखि 25, 26 र 27 3 दिन प्रथम राष्ट्रिय डेरी एक्सपो आयोजना गरेका थियौँ। आगामी वर्ष पनि निरन्तरता दिँदै उक्त प्रदर्शनी दोस्रो राष्ट्रिय डेरी एक्सपो हामीले माघको लास्ट विक या फागुनको फर्स्ट विकमा गर्ने गरी योजना बनाउँदैछौँ। त्यस्तै औद्योगिक प्रदर्शनी, अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीलाई फागुनको अन्तिम हप्ता वा चैतको पहिलो हप्ता गर्ने गरी हामीले योजना बनाइरहेका छौँ। त्यस्तै हाम्रो महिला उद्यमी मञ्चले हरेक वर्ष तिजको सन्दर्भ पारेर पर्वलाई पनि उद्यमशीलतामा जोड्न सकिन्छ भनेर उद्यमशील एक्सपो, तिज विशेष उद्यमशील एक्सपो तथा प्रदर्शनी आयोजना गर्नुहुन्छ। त्यो कार्यक्रम पनि 2082 सालमा पनि छ। दुई लगायत हामीले वस्तुगत र विषयगत सङ्घहरूसँगको सहकार्यमा अरू धेरै कार्यक्रमहरू आयोजना गर्नेछौँ। यहाँ अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो, अन्तर्राष्ट्रिय फर्मा एक्सपो, कृषि मेसिनरी एक्सपो लगायत अरू धेरै एक्सपोहरू हुन्छ। हामीले नयाँ एक्सपो मेट फ्याब एक्सपो भनेर यो मेटल फेब्रिकेसनको मात्रै जोड्ने गरी त्यसको पनि प्लानिङ गरिरहेका छौँ। यी सबै कार्यक्रममा सबै आदरणीय व्यक्तित्वहरूबाट निरन्तर साथ सहयोगको अपेक्षा गर्दछौँ। अब हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। यसै कार्यक्रमका बीच हामीले औद्योगिक प्रदर्शनी अन्तर्गत नै स्वदेशी उत्पादनको प्रवर्धन गर्नुपर्छ। उत्पादनका हिसाबले आत्मनिर्भर नभएसम्म गाह्रो पर्छ, बाँच्न सकिँदैन भन्ने कुराको पाठ विगतको कोभिड नाकाबन्दी हुँदै आर्थिक मन्दीमा पनि हामी त्यो जानकारी प्राप्त भइसके पश्चात स्वदेशी उद्यमशीलतामा अहिले राज्यले पनि स्वदेशी उत्पादनमा 20-25% महँगो परे पनि स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भनेर त्यो नयाँ कार्यक्रमको थालनी गरिसकेको छ। हामीले यसै कार्यक्रमका बीच नेपाली जुत्ताहरू मात्र, जुत्ता चप्पल मात्र बिक्री गर्ने गरी प्रवर्धन मेला, स्वदेशी जुत्ता चप्पल प्रवर्धन मेला, यो चौथो सिरिज हो। आजै संयुक्त उद्घाटन यसको सहित कार्यक्रम हो। सुरुवात गरेर वैशाखको 9 गतेसम्म, 2082 वैशाख 9 गतेसम्म विशेष गरी नयाँ वर्ष 2082लाई लक्षित गरेर उक्त कार्यक्रम पनि हुनेछ। अब विलम्ब नगरिकन छोटो मन्तव्यसहित आजको यस विशेष औपचारिक कार्यक्रमलाई समापन गरिदिनका लागि उक्त जुत्ता चप्पल प्रदर्शनी तथा प्रवर्धन मेलाको तर्फबाट नेपाल फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं उक्त कार्यक्रमका आयोजक संस्था नेपाली जुत्ता घरका तर्फबाट समेत धन्यवाद मन्तव्यसहित यो औपचारिक कार्यक्रम समापनका लागि सुरज बन्चालेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद गणेश सर। यस नवौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको समुद्घाटन कार्यक्रमका सभापतित्व गरिरहनुभएका यस उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यू र प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुखज्यू र विशिष्ट अतिथिज्यूहरू र पत्रकारज्यूहरू र सुरक्षाकर्मीका सम्पूर्ण पदाधिकारीज्यूहरू र महिला उद्यमी मञ्चका पदाधिकारीज्यूहरू र सम्पूर्ण महानुभावहरू, आज यस जुन यो नवौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको जो समुद्घाटनको कार्यक्रममा हामीहरूले एउटा बोल्ने र हामी सहभागी हुने मौका दिनुभएकोमा जुत्ता उत्पादक सङ्घ र नेपाली जुत्ता घरको तर्फबाट हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ। र हाम्रो जुन यो नेपालमा फुटवेयरको क्षेत्रमा लगभग हाम्रो डिमान्ड र माग भनेको हाम्रो 10 करोड पेयर र जुत्ताको अहिले डिमान्ड छ र अहिले हामीहरूको नेपाली उत्पादनको अहिले हिस्सा भनेको 5 देखि 6 करोड जोर चाहिँ लगभग हाम्रो नेपाली उत्पादनले अहिले सप्लाई गरिरहेको छ। तर जुन 5 देखि 6 करोडको हाम्रो उत्पादन छ र 10 करोडको डिमान्ड छ, जुन 4 करोडको एउटा ग्याप छ, तर हामीहरूले यो 6 करोडको जुन 4 करोडको ग्याप छ यसलाई उत्पादन गर्न नसकेर अथवा दिन नसकेर र उद्योगले उत्पादन गर्न नसकेर चाहिँ होइन। यदि हामीहरूको पूर्ण क्षमतामा यदि हाम्रा उद्योगहरू चल्ने हो भने 16 करोड जोर उत्पादन गर्न सक्ने हामीसँग पूर्वाधारहरू र जनशक्तिदेखि लिएर सबै कुराहरू हामीसँग एभाइलेबल छ। तर विभिन्न कारणहरूले अहिले हामी 55 लगभग हाम्रो क्षमताको जम्मा 40 देखि 45 अथवा 50% पनि हामी लगभग उत्पादन अहिले हामी सप्लाई गर्न सकिरहेका छौँ। यो भनेको हामीहरूको यो बजार हिस्सा विभिन्न कारणले हामीलाई एउटा अभाव छ, जुन हाम्रो उत्पादनहरू चाहिँ हाम्रो बजारीकरण जसरी हुन सकिरहेको छैन। खुल्ला बजार र चौरी पैठारीको कारणले बाहिरबाट कमसल खालका जुत्ता चप्पलहरू सामानहरू बिना भन्सार जुत्ताहरू चाहिँ निर्बाध आयात भइरहेका छन् र यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ हामीहरूको यो नेपाली उद्योगको जुन एउटा बजार हिस्सा हामीहरूको एकदमै न्यून मात्रामा मात्रै उत्पादन गर्न सकिरहेका छौँ। र यसको हामीहरूलाई यो परिपूर्ति गर्ने विभिन्न माध्यमहरू मध्ये बजारीकरण चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैको सिलसिलामा जहाँ हामीहरूले योभन्दा झन्डै झन्डै 3 वर्ष अगाडि हामीलाई यो उद्योग सङ्घबाट हामीलाई एउटा आमन्त्रण भयो र यहाँ हामीहरूले आयौँ र यहाँ हेऱ्यौँ। हेर्दा चाहिँ एकदमै यो नेपालको सबैभन्दा धेरै राम्रो यतिको हामीले चाहिँ देशमा धेरै ठाउँ घुम्यौँ, प्रदर्शनी केन्द्र यो जतिको यहाँ चितवनको जतिको प्रदर्शन केन्द्र नेपालभरिमा हामीले देखेका छैनौँ। त्यसले गर्दा हामी आयौँ र यहाँ आइसकेपछिबाट हामीहरूलाई उहाँहरूले भन्नुभयो यो तपाईँहरूको जुत्ता चप्पल यहाँबाट प्रवर्धन गर्न सकिन्छ भनेर सहकार्य गरौँ भनेर हामीलाई त्रिलोचन कणेलज्यू हुनुहुन्थ्यो त्यति अध्यक्षज्यू, उहाँले हामीलाई आह्वान गर्नुभयो र हामी यहाँ आयौँ। यहाँ आइसकेपछिबाट हामीहरूले सुरु गऱ्यौँ लगभग झन्डै झन्डै सुरुमा हामी 12वटा कम्पनी, हुन त हामीसँग 250वटा कम्पनी लगभग हाम्रो खालको मझौला खालको उद्योगहरू छन् र टोटलमा भन्ने हो भने 1500 उद्योग छन् र 250वटा उद्योग र अनि हाम्रो फुटवेयर एसोसिएसनमा पनि 170वटा उद्योग चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ। तर उहाँहरूलाई हामीले यहाँ सहभागितालाई जनाउन हामीले पहिला पनि भन्यौँ, अहिले पनि भन्यौँ र बिचमा पनि भन्यौँ। तर पहिला जम्मा 10वटा कम्पनी सहभागी हुनुभयो र तेस्रो पटक 18वटा कम्पनी हुनुभयो र अहिले जम्मा 6वटा मात्रै कम्पनी अहिले हामी सहभागी छौँ। यो हुनुको कारण के हो भने यहाँको यो अब हजुरको विभिन्न कारणहरू जस्तै अब उद्योगहरूको चाहिँ यहाँको हल भाडा, यहाँको खर्च, यहाँको सबै कुराहरू बजारीकरण अथवा प्रदर्शनी गर्दा लाग्ने खर्चहरू सरकारी निकायबाट कहीँबाट पनि हाम्रो सहयोग प्राप्त नभएको हुँदा आफै उद्योगीले बेयर गर्न सक्ने अवस्था नभएकोले गर्दा नै हामीहरू पहिला भन्दा पनि अहिले घट्दो अवस्थामा छौँ। तर पनि हामी 6वटै उद्योग भए पनि अहिले यो अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीसँग सहकार्य गर्दै जोडिएर हामी जाने भनेर अहिले गइरहेका छौँ। तर पनि हामी जुन 6वटा उद्योग छौँ तर 6वटा उद्योगका पनि हामीहरूसँग झन्डै झन्डै 50वटा ब्रान्ड चाहिँ हामीसँग उत्पादन छन् र कति हामीसँग झन्डै झन्डै 1000 भन्दा प्लसका मोडलहरू जुत्ताहरू छन् र बच्चा बच्ची र महिला पुरुष सबैलाई हुने खालको जुत्ताहरू छन् र यति हामी 6वटा कम्पनीकाले पनि हामीहरूलाई धेरैभन्दा धेरै जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ हामीहरू उपभोक्ताहरूलाई सन्तुष्ट हुने गरी र खुसी हुने गरी हामीहरूले यहाँ दिने र प्रयास गरिरहेका छौँ र गर्नेछौँ। र यसमा हामीहरूको अहिले संक्षिप्त रूपमा यहाँ हाम्रो उद्योगमा यो मेलामा चाहिँ हामी आज 14 गतेदेखि वैशाखको 9 गतेसम्म हामीहरू यहाँ सेवा दिनेछौँ र त्यसमा हामीले 15देखि हाम्रो उत्पादकलाई प्रोडक्टका क्याटेगोराइज हेरेर 15देखि हाम्रो भेराइटी हेरेर 15देखि 50%सम्म हामीले छुट दिनेछौँ र जुत्ताको रेन्ज भनेको 150 रुपियाँदेखि झन्डै 5000 रुपियाँसम्मको हामीसँग जुत्ताको भेराइटी रहनेछ। त्यसले गर्दा यो एकपटक यो मेलामा सम्पूर्ण सबै यो पत्रकारज्यूहरू र यहाँका गण्यमान्य विशिष्टज्यूहरूबाट पनि मैले एउटा आह्वान के गर्न चाहन्छु भने यो एउटा हाम्रो जुत्ता यो फुटवेयरको यो जुन प्रदर्शनीमा हामीहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकपटक भिजिट गर्नलाई, यहाँ हेर्नलाई, यहाँका सबै कुराहरू गर्नको लागि सबैलाई आह्वान गरिदिनु हुन र सबैलाई जानकारी गराइदिनु हुन पनि मैले पुनः एउटा विशेष अनुरोध गर्दछु। र यहाँ हामीहरूले चाहिँ यो जुत्ता यहाँ आएर हेर्ने किन्ने विषय मात्रै होइन, नेपालमा जुत्ता कसरी उत्पादन हुँदो रहेछ, यहाँ कस्तो रहेछ, यसको विकास के हो, यसले कुन गतिमा लिइरहेको छ, अब आउने कार्यक्रम के हो, नयाँ चिजहरू के बनेको छ र नेपालमा जुत्ताको ट्रेन्ड अहिले प्रवृत्ति कस्तो छ, के के डेभलप भइरहेको छ भन्ने कुराहरू पनि हामीलाई अध्ययन गर्ने विद्यार्थीदेखि लिएर सम्पूर्णलाई जिज्ञासुहरूलाई पनि यहाँ आएर हामीहरूले अध्ययन गर्न, हेर्न र बुझ्न हामीलाई सहयोग हुनेछ भन्दै अब यो हाम्रो समय धेरै नभएकोले अब मैले यो कार्यक्रममा सम्पूर्णलाई जो जो यहाँ सहभागी हुनुभयो सौहार्द रूपमा र धेरैभन्दा उपस्थित सम्पूर्णलाई र हाम्रो निमन्त्रणालाई चाहिँ गरेर स्वीकार गरेर आइदिनु भएको सम्पूर्णलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्दै यस कार्यक्रम समापन भएको पनि घोषणा गर्दै म यसबाट बिदा हुन्छु। धन्यवाद।